सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो मैले टिकटकतिर धेरैले हेरिरहनु भएको होला, यो ई बुक भन्ने छ है। यो ई बुक भनेको चाहिँ मैले लगभग लगभग 4 महिना लागेर बनाएको बुक हो है। अब यसमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि मैले जो सेनमन गाक्कोमा जाँदाखेरि जो मैले दाइगाको तयारी गर्दाखेरि चाहिँ यहाँनिर लेखिरहेको 2017मा होइन, 2017मा मैले कलेज पढ्ने बेला जो स्टार्ट गरेको थिएँ त्यति बेला होइन, जो क्वेसनहरू मैले बनाएको थिएँ त्यसलाई त्यति बेला मैले कपीमा लेखेर तयारी गरेको थिएँ होइन। यसलाई चाहिँ अब सबैलाई सहयोग होस् होइन, मैले चाहिँ कपीमा लेखेर तयारी गरेर राम्रोसँग पढेको भएर चाहिँ मैले एकैचोटिमा नाम निकालेको थिएँ कलेजमा होइन। सेनमन गाक्को अथवा दाइगाको जुनसुकै कलेजमा छिर्दा पनि तपाईँलाई सोध्ने भनेको यही भित्रबाट हो लगभग है, ग्यारेन्टी त छैन है, लगभग लगभग आउने भनेको यही हो है। अब मैले यो फोटा खिचेर सबैलाई पठाइदिएर होइन, लगभग विगतको केही वर्षसम्म त मैले ल दाइ गएको भएन गएको भएन भनेर मसँग आउने भाइ बहिनीहरूलाई चाहिँ फोटा खिचेर मैले यसरी पठाएको थिएँ, ल तिमीलाई आउँछ भने यही पढ नि त भनेर पठाएको थिएँ। अब हल्का पोसिबल भएन, त्यसले चाहिँ आफूले चिनेको मान्छेलाई मात्र भयो कि अरूलाई पनि पढ्नु पऱ्यो है, शिक्षा भनेको सबैले लिनुपर्छ भन्ने एउटा मेरो मान्यता साथ होइन, मैले जो मेरो नोट कपी थियो त्यसलाई चाहिँ टाइपिङ गरेर होइन नर्मल हाम्रो डिजिटल बुकको फर्मेटमा बनाएको छु है। अब यसलाई चाहिँ तपाईँले यो बुक पढेर भोलिका दिनमा तपाईँको एकैचोटिमा नाम निक्लियोस् भन्ने चाहिँ मेरो अपेक्षा हो है। यसले गर्दाखेरि चाहिँ तपाईँले भोलिका दिनमा है तपाईँको जापानमा के हुन्छ भन्दाखेरि निहोन्गो गाक्को सकिसकेका स्टुडेन्टले सेनमन गाक्को अथवा दाइगाको जाँदाखेरि चाहिँ इन्टरभ्यू अथवा उनीहरूले चाहिँ तपाईँको इक्जामहरू लिनुपर्छ होइन, इक्जाम लेख्नुपर्छ, त्यहाँनिर इन्टरभ्यू दिनुपर्छ होइन, उसले कतिको बोल्छ, त्यसको क्यापेसिटी कति छ के छ भनेर यहाँका सरहरूले चेक गर्दै गर्दा तपाईँले चाहिँ योबाट आएको क्वेसनहरू चाहिँ एकैचोटिमा फट्टा भन्न सक्नुभयो भने चाहिँ तपाईँलाई कलेजले चाहिँ सजिलैसँग लिन्छ। र जापानमा तपाईँले सेनमन गाक्को अथवा दाइगाको इन्टरभ्यू दिँदै गर्दा तपाईँले लाग्ने फी भनेको चाहिँ लगभग गान्छो बुझाउन भनेर भन्छ, यहाँको एप्लिकेसन फर्म बुझाउनै 3 मान लाग्छ, यानि कि 30,000 लाग्छ। अब एक दिन तपाईँको काम बिदा राखौँ है, काम यहाँ आउनलाई बिदा राख्नु पऱ्यो, राति काममा जानुहुन्न भनेको तपाईँले 2 दिनको काम छुट्छ है, राति काम गरेर आउने कुरो पनि भन्ने भएन, निद्रा अनिदो भइन्छ है, बेलुका पनि काममा जाने कुरो हुँदैन, यहाँबाट ढिला हुन्छ इक्जाम दिएर उ गर्दा जाँदा होइन। त्यो गर्दाखेरि तपाईँको 2 दिनको काम छोड्दा एक दिन आउन जान लगाइहाल्यो होइन। अनि तपाईँको गान्सो गर्दाखेरि चाहिँ तपाईँलाई लगभग लगभग 5 मान 6 मान खर्चै हुन्छ कि एउटा इक्जाम दिँदाखेरि। नर्मल्ली तपाईँ हुन्छ नि अब सिटी बाहिरबाट आउनुहुन्छ, एउटा सिटीबाट अर्को सिटीमा जानुहुन्छ भन्दाखेरि अब यो त्यति खर्च गरेर जो हामीले मिहिनेत गर्छौँ है, अनि तपाईँ फेल नहो भने पनि फेरि त्यहीँनिर ठुक्का हुन्छ। अब त्यो भएर तपाईँले चाहिँ राम्रोसँग अध्ययन गरेर आफ्नो प्रिपेयर तयारी पुरा गरेर होइन एकैचोटिमा गएको है, तपाईँले इक्जाम जो गाक्को सेलेक्ट गर्नुहुन्छ त्यो गाक्कोमा एकैचोटि तपाईँले पास गर्नुहोस् भन्ने कुरो चाहिँ यो बुकको उद्देश्य हो है। यसले चाहिँ भोलिको दिनमा तपाईँलाई चाहिँ हो म अहिलेसम्म पास गरेन, म अहिलेसम्म पास भएन भन्ने चाहिँ नहोस् कि है। यसमा लगभग लगभग 85वटा पेज छ टोटल है। यहाँनिर हामीले टोटल 85वटा पेज छ, हामीले यहाँ 85वटा पेज हेर्न सक्छौँ है। यहाँनिर चाहिँ सबै तपाईँको यहाँनिर भनेको जस्तो 3वटा भाषामा छ है, अहिले म तपाईँलाई देखाउँछु होइन। यो हाम्रो 85वटा पेज पनि यो भित्रबाट सोध्न सक्ने जो कलेजले सोध्न सक्छ त्यो चाहिँ मैले खानगारी गरेर होइन सबै दुःख गरी गरी सोची सोची है भोलिका दिनमा तपाईँलाई एकैचोटिमा पास हुनुहोला भन्ने चाहिँ मेरो पूर्ण आशा छ। अब यति भन्दै गर्छ चाहिँ तैँले के गरिस् र अब यस्तो ठुला कुरा गरिस् भनेर भन्नु होला है। अब मेरो कुरा गरौँ है। अब मेरो कुरा गर्दै गर्दा चाहिँ म 2016 को अक्टोबरमा जापान आएको होइन, 2016 को अक्टोबर हो है। अब 2016मा जापान आइसकेपछि सुरुमा निहोन्गो गएको नै हुन्छ सबैको है। अनि त्यसपछि पढ्ने भनेको हामीले सेनमन गएको अथवा दाइगाको जाने हो है। सेनमन गएको जाने अथवा दाइगाको जाने चाहिँ त्यो हजुरको इच्छा होइन। अनि त्यसपछि मैले सेनमन गएको अथवा दाइगाको इक्जाम दिँदै गर्दा मैले गरेको तयारीलाई चाहिँ यसमा डिजिटल बनायो। अनि मेरो कुरा गर्दै गर्दा चाहिँ म निहोन्गो गएकोमा N3 pass गरेको है। म नेपालमा N5 pass गरेको थिएँ अनि नेपालमा पनि पढाउँथेँ मैले निहोन्गो है। अनि जापान आइसकेपछि तपाईँको निहोन्गो गएको पढियो है। त्यसपछि म निहोन्गो गएकोमा N3 pass गरेको थिएँ। अनि सेनमन गएको छिर्दै गर्दा सेनमन गएको छिरिसकेपछि N2 pass गरेको। अनि सेनमन गएको सेकेन्ड इयरमा चाहिँ N1 pass गरेको। र 2020बाट चाहिँ मैले जापानमा वर्किङ गरेर काम गरिरहेको है।
र अहिले 2025मा है म जापानिज सिटिजन भइसकेको है। मसँग चाहिँ जापानको है तपाईँको यो नर्मल भिसा नभएर चाहिँ म चाहिँ जापानिज सिटिजन भइसकेको, मैले रातो पासपोर्ट लिइसकेको है। अब म यसरी अगाडि बढ्दै गर्दा चाहिँ मैले आफूले जानेको कुरा चाहिँ तपाईँले पनि सिक्नु होइन, र तपाईँलाई पनि आओस् भन्ने चाहिँ मेरो आफ्नो मान्यता हो है। अब मभन्दा एक्स्ट्रा ट्यालेन्ट हुन्छ नि यो भिडियो तपाईँको लागि होइन, तपाईँले नहेर्दा पनि बेटर हुन्छ है। अब केही आउँदैन दाई भनेर भन्ने मान्छेलाई है, अब मलाई आउँदैन म एकैचोटि पास गर्छु भन्ने मान्छेको लागि चाहिँ यो दुःख गरेर बनाएको भिडियो हो है। त्यो भएर चाहिँ तपाईँले यदि आउँदैन भने मात्र हेर्नुहोस् कि है, आउँछ भने चाहिँ ठिकै छ, अर्को भिडियोतिर जानु, अन्त सरहरूसँग सुन्नुहोस् है कलेजमा। यहाँनिर चाहिँ तपाईँले तिनवटा भाषामा हेर्नुहुन्छ, एउटा जापानिज छ है, यहाँनिर तपाईँले देखिरहनुहुन्छ यो जापानिज है, अनि अङ्ग्रेजी छ हाम्रो। अब अङ्ग्रेजीमा चाहिँ किन गराएको भनेर भन्नुहुन्छ भन्दाखेरि त अब हामी जस्ता गाउँका मान्छे, नेपालमा गाउँको मान्छेलाई चाहिँ नेपाली आए पनि लगभग नेपालको आधी त सिटी नै छ है। बोर्डिङमा पढेका केटाकेटीहरूलाई चाहिँ राम्रोसँग नेपाली चाहिँ शुद्धसँग त्यति धेरै नआएको चाहिँ मैले भेट्छु, आउन चाहिँ आउँछ होला मान्छे अनुसार पनि हो है। त्यही भएर चाहिँ अङ्ग्रेजीमा चाहिँ राम्रो बुझ्ने गरेर कि, अनि जापानिजलाई पनि यो जापानिजलाई पनि रोमाजीमा लेखेको छ कि। अब यहाँनिर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट यो इक्जामको लागि हो, इक्जाम्पलको लागि यहाँनिर हेर्नुहोस् है। सुरुमा चाहिँ हाम्रो जिको सेवखाइ तेकुदासाई भनेर छ नि यो जापानिजमा, त्यसलाई चाहिँ अब जापानिज पढ्नै आउँछ भन्ने नभएर त्यसलाई नआए पनि केही फरक नपरोस् भन्ने तरिकाले मैले चाहिँ जिको सेवखाइ तेकुदासाई भन्ने चाहिँ त्यो जापानिजलाई नै रोमाजीमा नेपाली अक्षरमा लेखेको, यानि कि तपाईँलाई सम्झिन र पढ्न सजिलो होस् भनेर है। अब यसको अर्थ त के हो भनेर चाहिँ आफ्नो परिचय दिनुहोस् भनेर चाहिँ यो नेपालीमा भयो है। अब यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भनेर चाहिँ यसरी भयो है। अब एउटा अक्षरलाई एउटा जो टपिक छ यसमा हाम्रो टोटल 46वटा क्वेसन छन् है। यसलाई चाहिँ हामीले यसरी यसरी भन्छ भनेर चाहिँ लेखेर बनाएको यो है। अब यहाँनिर लेखिरहेको छ यो चाहिँ हाम्रो युट्युबको लोगो भयो है। अनि यो सेनमन गाको अथवा दाइगाको सुरुको 17वटा, 16देखि 17वटासम्म सुरुको फर्स्ट पार्ट चाहिँ तपाईँले सेनमन गाकोलाई हेर्नुहुन्छ, अनि सेकेन्ड पार्टमा चाहिँ हाम्रो दाइगाकोले हेर्छौँ है। अब हाम्रो यहाँनिर हेर्दै हुनुहुन्छ तपाईँले प्रश्नपत्र र उत्तर भनेर छ। जस्तै अब सेनमन गाको र दाइगाकोमा प्रवेश परीक्षा, जस्तै जापानमा सेनमन गाको अथवा दाइगाकु प्रवेश परीक्षा दिँदा चाहिँ मेरो अनुभवमा आधारित है, यही सोध्छ यही नै हो भनेर भने होइन है, मलाई चाहिँ यस्तो सोचेको छ मेरो अनुभव भनेर भनेको है। यहाँनिर हेर्नुहोस्, अनुभवमा आधारित। अब यहाँनिर चाहिँ तपाईँले डिजिटल इबुक भनेर भन्नुभएको होइन, यहाँनिर देख्नुहुन्छ यो डिजिटल इबुक भनेको के हो भन्दाखेरि ल दाइ तपाईँले बनाएको भिडियो त ठिकै छ, अब भिडियो मात्र जतिखेर मोबाइल चलाएर भएन होइन, म पढ्छु भनेर भन्नु हो भने चाहिँ मलाई तपाईँले म्यासेज गर्नुहुन्छ होइन। मलाई म्यासेज गर्नु हो भने चाहिँ म त मेरो भाइबरको नम्बरमा म्यासेज गर्नुहुन्छ, भाइबरको नम्बरमा म्यासेज गर्नु हो भने चाहिँ म तपाईँलाई यसको होइन तपाईँलाई पिडिएफ बुक पठाइदिन्छु, अनि तपाईँले राम्रोसँग पढ्ने। यसको लागि चाहिँ पैसा लाग्छ के लाग्छ कति लाग्छ भने चाहिँ मलाई म्यासेज गर्नु होला है। त्यो भएर चाहिँ यो बाँकी चाहिँ हामी चाहिँ भाइबरमा कुरा गर्छौँ है। होइन तपाईँलाई पैसा तिर्न गाह्रो हुन्छ है, ऊ हुन्छ भने चाहिँ तपाईँले यहीँ भिडियो भन्छ है, स्टेप स्टेप भिडियो भन्छ, त्यही बुक हेर्नु है, भिडियो हेर्नुहोस्। भिडियो चाहिँ टोटल 46वटा भिडियो भन्छ है। 46वटा भिडियो चाहिँ यो तपाईँको क्वेसन र एन्सरको मात्र, हरेक क्वेसन र एन्सरकै एक एकवटा भिडियो बन्छ है। अनि तपाईँको दुईवटा चाहिँ एक्स्ट्रा बन्ने भएको चाहिँ 48वटा भिडियो बन्छ है। एक दिन बिराएर भिडियो आउँछ भनेको यानि कि हामीलाई टोटल चाहिँ 3 महिनामा लागेर चाहिँ यो भिडियो बनाएर भिडियो पनि तयारी हुन्छ, तपाईँले पनि पढेर सक्नुहुन्छ। एक दिन बिराएर चाहिँ भिडियो आउँछ, त्यो चाहिँ नबिर्सिनु होला। हरेक दिन चाहिँ आउँदैन, एक दिन बिराएर चाहिँ तपाईँको सेनमन गाको र दाइगाको चाहिँ भिडियो आउँछ है। मेरो आफ्नो अनुभव र कसरी पढ्दा ठिक हुन्छ, के गर्दा बेटर हुन्छ भन्ने चाहिँ तपाईँले यहाँनिर चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है। अब आफूले आउँदैन भने लजाउने कुरो छैन होइन, नलजाइकन राम्रोसँग हेर्न भने चाहिँ पक्कै पनि तपाईँले है म एकचोटि हिँडिसकेको बाटो भएर चाहिँ मैले यसरी आफ्नो अनुभव सुनाउँदै गर्दा तपाईँलाई केही भए पनि सजिलो होस्। भर्खर आएका नानी बाबुहरू चाहिँ अहिले नेपाली स्टुडेन्टहरू 33,000 34,000 आइरहेको थियो न्युक्यानको डाटा अनुसार हो, यहाँहरूलाई चाहिँ सजिलो होस् भन्ने आधारमा चाहिँ बनाएको है। अब केही क्वेसन छ, केही त्यस्तो केही क्वेसन छ, केही एक्स्ट्रा सोध्नु छ भने चाहिँ मेरो नम्बर है 070 84 74 9334 मा मलाई भाइबर म्यासेज गर्नु होला। यो बुकको बारेमा केही बुझ्नु छ है, केही छ भने चाहिँ 070 84 74 9334 भाइबरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ है। अब यहाँनिर लेखिदिन्छु म 070 84 74 9334 3 4, यो 4 है। है केही त्यस्तो छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले त्यस्तो मान्न पर्ने कुरा नै छैन। यो सेनमुन गाको र दाइगाकोमा सोध्ने क्वेसनहरू जो हामीले गान्सो बुझाइसकेपछि तपाईँलाई इन्टरभ्यू लिन्छ, त्यति बेला के सोध्छ कस्तो सोध्छ भनेर चाहिँ बनाएको भिडियो हो। र मेरो युट्युबमा सबभन्दा धेरै हेर्ने भिडियो भनेको यही भिडियो है। र लास्ट इयर मलाई चाहिँ यो पढाउने भएन भएन भनेर भन्नुभएको थियो, त्यति बेला राम्रोसँग मेटेरियल पनि थिएन है, त्यस्तो किसिमको डिजाइनिङ पनि थिएन। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ धेरै दाइ तपाईँको पढाउने सुधार गर्नु पऱ्यो, यसरी त हामी कसरी बुझ्छौँ भनेर चाहिँ धेरैले भन्नुभएको थियो। राम्रो राम्रो क्वेसनहरू चाहियो भनेर भन्नेको भएर चाहिँ तपाईँहरूलाई सब राम्रोसँग पूर्व तयारी गरेर चाहिँ यो सबै निकालेको हो है। अब तपाईँले होइन अब यो लास्टसम्म 46वटा भिडियो प्लस दुईवटा हेर्न हो भने चाहिँ लगभग सेनमुन गाको तपाईँको लगभग जस्तै हो कि है, लगभग तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ है मलाई। यद्यपि कुनै पनि कुराको ग्यारेन्टी छैन, कुन कलेजले के सोध्ने अब भन्ने चाहिँ कलेजको उसमा हातमा पर्छ है, कसलाई के सोध्छौँ के गरौँ भन्ने चाहिँ कलेजको हातमा पर्छ। अब मेरो आफ्नो भनाइ चाहिँ सुनिहाल्नुहोस् है सुरुमा, आज फर्स्ट दिन भएको भएर चाहिँ हामी भनाइ मात्र हेर्छौँ। सर्वप्रथम चाहिँ यो सेनमुन गाको र दाइगाको चाहिँ कसैले यो बुक पाउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मेरो होइन आफ्नो तर्फबाट चाहिँ तपाईँलाई म धेरै धेरै बधाई दिन्छु है। बुक पाउनु नै ठुलो कुरा हो। हाम्रो यो युट्युब च्यानल टिकटकमा जोडिनुहुन्छ, तपाईँलाई त्यहाँ यो नै ठुलो कुरा हो, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। नत्र यो जापानमा नेपालीमा बुक लेखेको चाहिँ तपाईँले पाउन गाह्रो हुन्छ है। सेम्पाई दाइलाई सोध्नु हो भने चाहिँ तपाईँले आदिन कल्चरको कुरा गरिदिन्छन्, या हामी त यत्तिकै पास भएको भाइ, त्यहाँ ठुलो कुरा नै छैन भनेर भन्छन् है। त्यो भएर चाहिँ तपाईँले Japanese plus romaji plus Nepali plus English भनेको यो चारवटा उसमा लेख्न पनि टाइम लाग्छ भन्ने कुरो बिर्सिनु भएन होइन। ल यति लेखिदिएको रहेछ दाइले भनेर पनि भन्नु पऱ्यो कि है। अब ठुला कुरा गर्नु भएन फेरि होइन। अब यो बुक पाउनु नै तपाईँ भाग्यमान हुन्छ जस्तो मलाई लाग्छ है। जो मेरो यो युट्युब च्यानलमा जोडिनु भयो, जो मेरो यो टिकटकमा जोडेर यो बुकसम्म पुग्नु भयो, उहाँहरू चाहिँ एकदम लक्की हो भनेर भन्छु। किनकि हामीले 2017मा इन्टरभ्यू दिँदै गर्दा चाहिँ यस्ता थिएन, यस्ता बुकहरू केही थिएन होइन। अब सेन्सेले जे भन्छ त्यही हो हो भनेर पढ्न पर्ने अवस्था थियो है। अब यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ अब म आएँ, म जस्तो अरू धेरै आउनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ तपाईँको अब आउने पिँढीहरूलाई चाहिँ जापानमा बस्न सजिलो होस् भन्ने होइन। अब तपाईँले यहाँ हामीले गरेका कुराहरूलाई चाहिँ तपाईँले एकैचोटिमा सिक्नुहुन्छ, बुझ्नुहुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ यहाँ नेपालीहरू चाहिँ यहाँनिर धेरै भयो भने चाहिँ भोलि न तपाईँको भाइ बहिनीहरू बोलाउनुहुन्छ होइन। यसरी चाहिँ हाम्रो जापानमा जनसङ्ख्या बढ्दै जान्छ नेपालीहरूको। अब यो बुक पाउने मान्छे चाहिँ धेरै धेरै होइन यो भाग्यमानी चाहिँ हुनुहुन्छ है। अब विगतको केही वर्षमा चाहिँ जापानमा चाहिँ आउने मान्छेहरूको चाहिँ हुन्छ नि तपाईँको जापानमा हामीले न्युकानको डेटाहरू हेर्दा पनि बुझ्छौँ कि जापानमा धेरै स्टुडेन्टहरू आहा भनेर चाहिँ हामीले भेटाउँछौँ होइन। उच्च शिक्षालाई अध्ययन गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै एकदम धेरै छ कि। अनि उहाँहरूसँग चाहिँ पर्याप्त ज्ञानहरू न अब कन्सल्टेन्सीमा त उनीहरूको बिजनेस हो होइन, उनीहरूको बिजनेस व्यापार हो। उनले चाहिँ अब यस्तो उस्तो भनेर तपाईँको कसैलाई गाउँमा पठाइदिएको कुराहरू पनि देख्छौँ है। काम पाइन्छ, यहाँ पाइन्छ, त्यहाँ पाइन्छ भनेर चाहिँ अब विद्यार्थीहरूलाई गाउँमा पठाइदिने, गाउँमा पठाएर चाहिँ एउटा काम पनि लगाउन गाह्रो मान्ने होइन। यहाँ आएर चाहिँ डिप्रेसनमा पर्ने मान्छेहरू पनि देख्छौँ है। अब कन्सल्टेन्सी कुरा पनि तपाईँले एकैचोटिमा जापान छिर्छु भन्दैमा, जापान आउन पाउँछु भन्दैमा यहाँ आएर दुःख पाउँछु कि पाउँदैन भन्ने पनि सोच्नु पऱ्यो। म कुन ठाउँमा जाँदैछु होइन, के गर्दैछु, त्यो सिटी कस्तो हो के हो भनेर चाहिँ बुझ्नु पऱ्यो है। यत्तिकै आएर यहाँ आएर चाहिँ दुःख पाउनु चाहिँ भन्दा चाहिँ नेपाल गएर एकदम राम्रोसँग बसेर हाम्रो टियु नै छ होइन, टियुमा ब्याचलर राम्रोसँग जोइन गरेर डाइरेक्ट वर्किङमा आउँदा अथवा अरू कुनै प्रोसेस गरेर आउँदा चाहिँ बेटर। यहाँ आएर चाहिँ तपाईँको 15 लाख 16 लाख ऋण गरेर आउने हो होइन, यहाँ आएर काम पाइने भने त्यो पनि एकदम गाह्रो हुन्छ। फेरि यो भन्दै गर्दा चाहिँ अब सबै ऋण ल्याएर आउँछन् दाइ भन्ने पनि छैन भन्ने भाइहरू पनि थिए है। अब ऋण नलाइकन आउनेहरूलाई चाहिँ धेरै धेरै राम्रो कुरा हो होइन। अब यो पर्याप्त आउने भएर चाहिँ ज्ञानहरू नभएर पनि यहाँ धेरै दुःख पाइन्छ क्या है। अब दुःख नपाउनु भन्ने उद्देश्य चाहिँ मेरो हो है। आफ्नो अनुभव चाहिँ तपाईँलाई अब एक एकजनालाई भनेर साध्य नभएको भएर चाहिँ भिडियोको त मार्फत चाहिँ सबैले सुन्नुहोस्, सबैले बुझ्नुहोस् भनेर बनाएको हो है। र यो 2017मा मैले है 17तिर चाहिँ मैले चाहिँ आफ्नो सेनमन गाको र दाइगाको जाने बेला बनाएको बुकको तयारीलाई चाहिँ अब इबुक मार्फत भनेर भन्छ। अहिले चाहिँ डिजिटलाइज जमाना भइसकेपछि नर्मललाई तपाईँको प्रिन्ट गरेपछि बुकै आउँछ है। तपाईँले प्रिन्ट गर्नुहुन्छ नि, म प्रिन्ट गर्ने कपी पठाइदिन्छु, तपाईँ प्रिन्ट कम्पनीमा प्रिन्ट गर्नु ठुलो कुरो छैन है। म चाहिँ आफ्नो अनुभव सेयर गरेको छु। यो बुकलाई चाहिँ यो तपाईँले आफ्नो जोक्यो है, आफ्नो सहीका जोक्यो, तपाईँको फ्यामिली सबैको आफ्नो ब्याकग्राउन्डको अनुसार चाहिँ भन्ने हो है। यही नै भन्नुपर्छ है, मैले जे लेखेको छु त्यही भन्नुपर्छ भन्ने यो त मेरो घरको कन्डिसन र मलाई लागेको कुरा हो है। हरेक मान्छेलाई आफ्नो सोच्ने सक्ने क्षमता र उसले बोल्न सक्ने कुरा है, उसको फ्यामिली ब्याकग्राउन्ड छुट्टा छुट्टै हुन्छ है। सबैले एउटै भन्नुपर्छ भन्ने चाहिँ छैन। म भएको ठाउँमा यदि म भएपछि मैले यस्तो भन्थेँ है भनेर चाहिँ भनेको, बुझ्नु नि। यसलाई जे छ त्यही डिटो भन्ने चाहिँ होइन कि, जस्ट यस्तो क्वेसन आउँदा चाहिँ हामी यसरी उत्तर दिन्छ है भनेर चाहिँ भन्ने हो है। र यो त्यो भयो। अनि अर्को छ यहाँ कुनै पनि कलेजले चाहिँ स्टुडेन्टलाई के सोध्ने कसो गर्ने भन्ने चाहिँ त्यो कलेजमा भर पर्छ है। ल कलेजले चाहिँ मलाई के सोध्ने अथवा तपाईँलाई के सोध्ने भनेको चाहिँ कलेजमा भर पर्छ। कसैलाई जिको सेउकाई मात्र सोध्न पनि सक्छ, कसैलाई 4-5वटा धेरै एक्स्ट्रा क्वेसन पनि सोध्न सक्छ है। अब कलेजमा त्यो सबै चाहिँ कलेजमा भर पर्छ। त्यही भएर नै मैले चाहिँ तपाईँलाई 43देखि 46वटा क्वेसन बनाएको छ है। 43-44वटा चाहिँ तपाईँको क्वेसन नै भयो, 4-5वटा तपाईँको साकुबुन पनि छ कि, यहाँनिर तपाईँले साकुबुनहरू पनि हेर्न सक्नुहुन्छ है। अब यति धेरै क्वेसन बनाएको भनेकै त्यही हो, कलेजले कसलाई कहाँबाट के सोध्छ भन्ने कुरो थाहा हुँदैन। त्यो भएर चाहिँ हामीले चाहिँ पूर्व तयारी गरेर जानुपर्छ है भन्ने मान्यता। र यदि तपाईँले यही बुक मात्र पढ्नु, अब तपाईँले निहोनको गाको पढ्दै गरेको मान्छेले यति मात्र पढ्नु भएन कि तपाईँ त स्टुडेन्ट हो, तपाईँले धेरै कुरा पढ्नुपर्छ। त्यो भएर चाहिँ यदि तपाईँले यही मात्र पढ्नुभयो भनेपछि, यदि यो पढेर तपाईँ फेल हुनुभयो भनेपछि ल दाइ तपाईँले पढेको बुक त फेल भएँ म आएँ भने पनि हामी जिम्मेवार चाहिँ होइनौँ है। किनकि तपाईँले भनेको चाहिँ यो भनेको जस्ट स्याम्पलको रूपमा मात्र लिनु भनेर बनाएको हो है। अब तपाईँले चाहिँ अब यस्ता क्वेसनहरू आउँछ भनेर भनेको कि यही आउँछ भनेर चाहिँ भने होइन नि त। त्यो भएर चाहिँ तपाईँले यो त पढ्नुहोस् पढ्नुहोस् है, यस्ता अरू अरू क्वेसन पनि पढ्नुपर्ने हुन्छ है। अब योभन्दा बाहिरबाट आउने चाहिँ लगभग मैले देख्दैन है, मेरो आफ्नो अनुभवको हुन्छ। योभन्दा बाहिरबाट कलेजले त अब तपाईँलाई सोझो हुन्छ अब हामी चाहिँ जिम्मेवार छैनौँ है। अब तितो कुरा लागे पनि तपाईँले चाहिँ त्यसरी बुझ्नु पर्यो। अब के के क्वेसन आउँछन्, के के सोध्ने, के गर्ने भनेर चाहिँ मैले 3वटा भाषा र प्लस एक्स्ट्रा चाहिँ रोमाजीमा लेखेको भएको भएर चाहिँ 4वटा ल्याङ्ग्वेजमा छ। यो चाहिँ स्टेप स्टेप आउँछ। आजलाई चाहिँ यति गरौँ। आज थियो हाम्रो सेनमुन गाको र दाइगाको इन्टरभ्यूमा क्वेसनहरू के कस्ता सोध्छ भनेको चाहिँ हाम्रो बुकको रिभ्यू थियो है। यो चाहिँ हाम्रो पार्ट 1 भनेर हुन्छ है। बाँकी चाहिँ नेक्स्ट पार्ट हाम्रो नेक्स्ट भिडियो आउँछ है। तपाईँले एक दिन बिदाएर हाम्रो भिडियो आउँछ, तपाईँले भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है। फुल भिडियो हेर्न भने चाहिँ तपाईँ सेनमुन गाको चाहिँ तपाईँको सेन्सै होइन, तपाईँको सेम्पाई दाईहरूले भन्दा चाहिँ बेटर चाहिँ योबाट नलेज पाउनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण आशा छ। र तपाईँले यदि नयाँ नयाँ हुनुहुन्छ भन्दाखेरि तपाईँले हाम्रो युट्युब च्यानलमा जानु है। युट्युब च्यानलमा तपाईँले सेनमुन गाको क्वेसन मात्र नभएर है, अब तपाईँ जापान आउँदै हुनुहुन्छ, जापान आइसक्नुभयो भनेपछि तपाईँलाई अब भिसाका कुरोहरूदेखि लिएर कसरी डिपेन्डेन्ट भिसा एप्लाई गर्ने, कसरी स्टुडेन्ट भिसा एप्लाई गर्ने है, अनि अब नयाँ जापानिज सिटिजन अथवा जापानको रातो पासपोर्ट कसरी लिने भनेको जापानिज सिटिजनको त लगभग लगभग तपाईँको 30-35वटा पार्ट आइसकेका छन् है। त्यो अब त्यो भएर चाहिँ तपाईँले सबै चाहिँ युट्युबबाट चाहिँ सबै ज्ञान एकै ठाउँमा पाउने भएको भएर चाहिँ तपाईँले जापान हुनुहुन्छ भने चाहिँ जापान अनलाइन भनेको तपाईँले सब्सक्राइबर गर्नै पर्ने च्यानल हो है। त्यो भएर तपाईँले सबैको भरिपूर्ण ज्ञान लिनलाई चाहिँ हाम्रो जापान अनलाइन चाहिँ तपाईँको लागि काफी छ है। ल आजलाई यति गरौँ। नेक्स्ट पार्टमा यसमा यो बुकमा केही कन्फ्युज छ है, केही छ भने चाहिँ 070 84 74 9334 चाहिँ मलाई डाइरेक्ट भाइबर मेसेज गर्न सक्नुहुन्छ है। अब हाम्रो बुक चाहिँ टोटल तयारी पुरा भइसकेको छ है। टोटल हाम्रो पेज छ आजको डेट है, यो लगभग हाम्रो पेज छ 86 पेजको बुक बनेको छ है, एउटा कभरसहित। अब 86 पेजको बुकमा तपाईँले 46-47वटा क्वेसन याद गर्नु हो भने चाहिँ पक्कै पनि तपाईँको सेनमुन गाको क्वेसन है, सेनमुन गाको सोध्ने क्वेसनहरू चाहिँ एकदम राम्रोसँग सोध्ला है, राम्रोसँग तपाईँको होइन एकैचोटि तपाईँको तयारी पुरा हुन्छ होइन। उहाँहरूले सोध्ने क्वेसन र तपाईँले भन्ने उत्तर पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। ल आजलाई यति गरौँ। नेक्स्ट पार्टमा एकदम राम्रोसँग चाहिँ नेक्स्ट पार्ट आउँदैछ है। नेक्स्ट पार्टलाई लागि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much.